स्पेनका स्वास्थ्य अधिकारीहरूले एकजना पुरुषलाई शारीरिक सम्पर्कका माध्यमबाट डेंगीको संक्रमण भएको पुष्टि गरेका छन्। लामखुट्टेको टोकाइबाट मात्रै सर्ने भनिएको डेंगी विश्वमै पहिलो पटक यौन सम्पर्कका माध्यमबाट सरेको पाइएको हो। स्पेनको राजधानी मड्रिडका एकजना 41 वर्षीय पुरुषमा यौन सम्पर्कको माध्यमबाट डेंगीको संक्रमण भएको द टेलिग्राफको अनलाइन संस्करणले जनाएको छ। क्युबा भ्रमणमा गएका बेला पुरुष साथीसँगको शारीरिक सम्पर्कपछि उनमा डेंगीको संक्रमण भएको मड्रिडमा रहेको पब्लिक हेल्थ डिपार्टमेन्टकी अधिकारी सुसाना जिमिनेजले जानकारी दिएकी छिन्। उनमा डेंगीको संक्रमण भएको सेप्टेम्बरमा पुष्टि भएको थियो। उच्च ज्वरो आउने, शरीर दुख्ने लगायतका लक्षण देखिने रोगको संक्रमण नभएको क्युबामा गएका उनलाई डेंगीको संक्रमण भएको देखेर डाक्टरहरू पनि समस्यामा परेको जिमिनेजले बताएकी छिन्। उनी भन्छिन्, उनको साथीमा पनि त्यस्तै लक्षण देखिएको थियो, तर 10 दिन पहिले केही कम भएको थियो। उनी पहिले क्युबा अनि डोमिनिकन गणराज्यको भ्रमणमा गएका थिए। उनको शुक्राणुको विश्लेषणपछि उनमा डेंगी भएको पत्ता लागेको थियो। त्यति मात्र होइन, त्यसमा क्युबामा फैलिने भाइरस पनि फेला परेको थियो। जिमिनेजका अनुसार एक पुरुष र एक महिलाबीच यौन सम्पर्कका माध्यमबाट डेंगीको संक्रमण हुने कुरा दक्षिण कोरियामा हालसालै प्रकाशित वैज्ञानिक लेखको विषय थियो। के हो डेंगी? डेंगी ज्वरो विशेष गरी लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। यो रोगबाट वर्षेनी विश्वमा झन्डै 10,000 व्यक्तिको मृत्यु हुने गरेको छ भने 1 करोड व्यक्तिमा यसको संक्रमण हुने गरेको छ। एडिज इजिप्टाई जातको लामखुट्टेले डेंगी भएकालाई टोकेर अरूलाई टोकेमा यो रोग सर्दछ। यो रोग मुख्यतः स्त्री जातिका एडिज लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने गर्दछ। यो प्रजातिका लामखुट्टेले मुख्यतया सफा जमेको पानीमा अन्डा पार्दछ र साँझपख मानिसहरूलाई टोक्ने गर्दछ। यो लामखुट्टेको खुट्टामा सेतो मार्किङहरू र ढाडको माथिल्लो भागमा बिडा आकारका मार्किङहरू रहेको हुन्छ, जुन अरू प्रजातिका लामखुट्टेमा पाइँदैन। यसमा 4 प्रकारका डेंगी भाइरस हुन्छन्। त्यो भाइरस शरीरमा प्रवेश गरेपछि डेंगी ज्वरो लाग्ने हो। पानी जम्ने ठाउँ, साना खाल्डाहरूमा सफा पानी धेरै दिनदेखि जमेर बसेको भए त्यस्ता ठाउँहरूमा यो लामखुट्टेले अन्डा पार्दछ। यो रोग लागेका 97% लाई सामान्य ज्वरोको रूपमा हुन्छ। डेंगीका लक्षणहरू: सुरुमा बिरामीहरूमा धेरै टाउको दुख्ने, ज्वरो आउने, रिङ्गटा लाग्ने, जिउ हात खुट्टा दुख्ने, आँखाको गेडी सुन्निने, शरीरको मासु पुरै दुख्ने हुन्छ। त्यस्तै जोर्नीहरू दुख्ने, बान्ता हुने, आलस्यता हुने जस्ता लक्षणहरू देखा पर्दछन्। शरीरमा रातो दानाहरू आउँछ, श्वास प्रश्वासमा समस्या आउँछ, साथै नाकबाट रगत आउने, रगतमा पानीको मात्रा कम हुने, प्लेटलेट्सको सङ्ख्या 1 लाख भन्दा कम हुने, रक्तचाप कम हुने पनि हुन्छ। 3 दिनको ज्वरोको चरण पार गरेपछि रगतमा पानीको मात्रा कम भएमा कमजोरी बढ्दै जाने र रक्तचाप कम हुने पनि हुन्छ। शरीरमा प्लेटलेट्सको सङ्ख्या कम भएमा रक्तनलीहरूबाट रगत शरीरका अन्य तन्तुमा जाने भएकाले शरीरमा डाबर आउने, बिरामी सिकिस्त हुने, रक्तचाप निकै कम हुने हुन्छ। अधिकांश रोगीहरू सामान्य उपचारपछि निको हुने बताइएको छ, तर बेलैमा उपचार नगरेमा मानिसको ज्यानै जाने पनि बताइएको छ। यो रोगको 3वटा चरणहरू देखिन्छ: क्लासिक डेंगी ज्वरो, डेंगी हेमोरेजिक ज्वरो र dengue shock syndrome. Classic dengue सामान्य प्रकारको डेंगी हो। यो आफै निको हुन्छ, तर डेंगी हेमोरेजिक ज्वरो वा डेंगी सक सिन्ड्रोम भएको छ भने यसको सही र समयमै उपचार नगरे मृत्यु समेत हुन सक्छ। डेंगीले निम्ताउने जोखिम: फोक्सोमा पानी जम्ने, पेटमा पानी जम्ने, रक्तस्राव हुने, मृगौला ड्यामेज हुने। एकपटक डेंगी भइसकेको मानिसमा धेरै जोखिम हुन्छ। डेंगीबाट बच्ने उपाय: लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। घर वरपर पानी जम्ने खाल्डाखुल्डीहरू पुर्नुपर्छ। घर नजिक कुनै पनि झाडी राख्नु हुँदैन। लामखुट्टेको टोकाइबाट बच्न झुलको प्रयोग गर्ने वा लामखुट्टे धुप वा क्रिम प्रयोग गर्नुपर्छ। झ्याल ढोकामा जाली राख्नुपर्छ। शरीर पुरै ढाक्ने कपडा लगाउनुपर्छ र सरसफाइमा ध्यान दिनुपर्छ। यसरी डेंगीबाट बच्न सकिन्छ।